जय मसीह सबैजनालाई। आप सबैजना सन्चै हुनुहुन्छ होला। परमेश्वरको कृपाले हजुरलाई स्वागत छ रिड बाइबल विथ मार्थामा। म फेरि पनि उपस्थित भइसकेको छु हजुरलाई वचन पढेर सुनाउनको निम्ति। योभन्दा अगाडि हामी पहिलो राजाको 1 अध्यायसम्म पढेर सुनिसकेका छौँ भने आज चाहिँ हामी 2 र 3 अध्याय पढेर सुन्नेछौँ। सुरु गरौँ। सुरु गर्नुभन्दा अगाडि हजुरले लाइक, सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला। सोलोमनलाई दाऊदले जिम्मा दिएका। जब दाऊदको मर्ने बेला नजिक आयो तब तिनले आफ्ना छोरा सोलोमनलाई यो आखिरी जिम्मा दिए। संसारको रीत झैँ म पनि मर्दैछु, तिनले भने, यसैले तिमी चाहिँ साहसी हौ र आफूलाई मर्द झैँ देखाऊ र परमप्रभु आफ्ना परमेश्वरतिरको आफ्नो कर्तव्य पूरा गर, उहाँका मार्गमा हिँड, मोशाको व्यवस्थामा लेखेका उहाँका विधिहरू र आज्ञाहरू, उहाँका नियमहरू र आदेशहरू पालन गर, ताकि तिमीले जे जे गर्छौ र तिमी जहीँ कहीँ जान्छौ त्यसमा तिम्रो उन्नति होस् र परमप्रभुले यसो भनेर मलाई गर्नुभएको प्रतिज्ञा पुरा होस्, यदि तेरा सन्तानले आफू कसरी रहनुपर्छ भनी ध्यान गरेर यदि तिनीहरू आफ्ना पुरा हृदय र प्राणले मेरो दृष्टिमा विश्वासपूर्वक हिँडे भने इजरायलको सिंहासनमा विराजमान हुनलाई तँलाई उत्तराधिकारीको कहिल्यै अभाव हुने छैन। सरूयाहको छोरो योआबले मलाई के गर्यो? इजरायलका दुई सेनापतिहरू नेरका छोरा अबनेर र येतेरका छोरा अमासालाई त्यसले के गर्यो यो कुरा तिमी आफैलाई थाहै छ। लडाईँको समयमा झैँ शान्तिकै अवस्थामा छँदा पनि त्यसले तिनीहरू दुवैलाई मार्यो। त्यही रगतले आफ्ना पटुका र खुट्टाका जुत्तालाई कलङ्कित पार्यो। तिम्रो बुद्धिले जे जस्तो बताउँछ त्यही अनुसार त्यससित व्यवहार गर, तर त्यसको फुलेको कपाल शान्तिसित चिहानमा नजाओस्। तर गिलादको बर्जिल्लैका छोराहरूमाथि दया देखाऊ र तिनीहरू तिम्रो टेबिलमा खानेकुराहरूमध्ये होऊन्। तिम्रो दाजु अब्सलोमबाट म भागी हिँड्दा तिनीहरू मसितै रहिरहे। अनि तिमीसँग भएको बहुरीमको बेन्यामिनी गेराको छोरा सिमीलाई याद राख्नु। म महनोबमा गएको दिन त्यसले मलाई खुबै सरापेको थियो। जब त्यो यर्दन नदीमा मलाई भेट्न आयो तब म तँलाई तरवारले मार्ने छैन भनी मैले परमप्रभुको नाउँमा शपथ खाएँ। तर अब त्यसलाई तिमीले निर्दोष नसम्झ। तिमी बुद्धिमान मानिस छौ र त्यसलाई कस्तो व्यवहार गर्नुपर्छ सो तिमीले जान्नेछौ। त्यसको फुलेको कपाल चिहानमा रगतैसँग जाओस्। तब दाऊद आफ्ना पितृहरूसित सुत्न गए र दाऊदको सहरमा गाडिए। तिनले इजरायलमा 40 वर्षसम्म राज्य गरे, 7 वर्ष हेब्रोनमा र 33 वर्ष यरूशलेममा। अनि सोलोमन आफ्ना पिता दाऊदको सिंहासनमा बसे र तिनको शासन सुदृढसित स्थापित भयो। सोलोमनको सिंहासन स्थापित भएको। अब हग्गीतका छोरा अदोनिया सोलोमनकी आमा बतशेबा कहाँ आए। बतशेबाले उनलाई सोधिन्, के तिमी शान्तिसितै आएका हौ? उनले जवाफ दिए, हजुर। तब उनले अझै भने, मैले तपाईँलाई केही भन्नु छ। तिनले भनिन्, भन। अदोनियाले भने, तपाईँलाई थाहै छ कि राज्य त मेरै थियो। सबै इजरायलले म नै राजा हुनेछु भनी सोचिरहेका थिए, तर सबै थोक उल्टियो। राज्य मेरो भाइको भयो, किनकि परमप्रभुको इच्छा अनुसार त्यो तिनको नै थियो। अब मैले तपाईँलाई एउटा बिन्ती चढाउनु परेको छ, त्यो इन्कार नगर्नुहोला। तिनले भनिन्, त्यो के हो? उनले भने, मैले सुनम्मी अबीशगलाई विवाह गर्न पाऊँ भनी सोलोमन राजालाई बिन्ती गरिदिनुहोस्। बतशेबालाई जवाफ दिइन्, हुन्छ, तिम्रो निम्ति म राजासँग कुरा गरिदिनेछु। जब अदोनियाको निम्ति कुरा गरिदिनलाई बतशेबा राजा कहाँ गइन् तब राजा तिनलाई स्वागत गर्नलाई उठे र तिनलाई दण्डवत गरे अनि सिंहासनमा बसे। राजाकी आमाको निम्ति सोलोमनले एउटा सिंहासन ल्याउने हुकुम दिए र तिनी राजाको दाहिनेपट्टि बसिन्। तिनले भनिन्, मैले एउटा सानो बिन्ती तिमीसँग गर्नु परेको छ, त्यो मलाई इन्कार नगर। राजाले जवाफ दिए, के भन्नु छ आमा? म तपाईँलाई त्यो इन्कार गर्ने छैन। तिनले भनिन्, सुनमी अबीशगको विवाह तिम्रो दाजु अदोनियासँग गरिदेऊ। राजा सोलोमनले आफ्नी आमालाई जवाफ दिए, सुनमी अबीशगलाई अदोनियासँग विवाह गरिदिनलाई तपाईँ किन बिन्ती गर्नुहुन्छ? तपाईँले राज्य नै माग्नु भए पनि हुन्थ्यो, किनभने उनी मेरा दाजै हुन्। हो, अबियाथार पुजारी र सरूयाहका छोरा योआबका निम्ति पनि। तब सोलोमन राजाले परमप्रभुको नाममा शपथ खाएर भने, यस बिन्तीको निम्ति अदोनियाहलाई आफ्नो ज्यान गुमाएनन् भने परमेश्वरले मसँग कठोरभन्दा कठोर व्यवहार गरून्। अब मलाई मेरा पिता दाऊदको सिंहासनमा नियुक्त गर्नुहुने र आफ्नो प्रतिज्ञा अनुसार मेरो वंश खडा गर्नुहुने जीवित परमप्रभुको नाममा म भन्छु कि आज नै अदोनियाको मरिनेछ।
तब सोलोमन राजाले यहोयादाका छोरा बनायालाई हुकुम गरे र तिनले अदोनियाहलाई हिर्काएर मारे। अबियाथार पुजारीहरूलाई राजाले भने, अनातोतमा तिम्रो आफ्नै जग्गा जमिनमा जाऊ। तिमी त मारिन योग्यका छौ, तर म अहिले तिमीलाई मार्ने छैन, किनभने तिमीले मेरा पिता दाऊदको सामुन्ने परमप्रभुको सन्दुक बोक्ने गर्थ्यौ र उहाँले सहनुभएका सबै दुःख तिमी सहभागी भएका थियौ। त्यसैले सोलोमनले अबियाथारलाई परमप्रभुका पुजारीको कामबाट खारिज गरिदिए। यसरी नै सिलोमा एलीका घरानाको विषयमा परमप्रभुले दिनुभएको वचन पूरा भयो। जब यो समाचार योआब कहाँ पुग्यो, जसले अब्सलोमसँग होइन तर अदोनियासँग षड्यन्त्र रचेको थियो, तब उनी परमप्रभुको पालमा भागेर गए र वेदीका सिङहरू समातेर बसे। योआब परमप्रभुको पालमा भागेर वेदीको छेउमा बसेका छन् भन्ने कुरा जब राजा सोलोमनले सुने, तब तिनले यहोयादाका छोरा बनायालाई योआबलाई हिर्काएर मार्ने हुकुम दिएर पठाए। यसैले बनायाह परमप्रभुको पालमा पसे र योआबलाई भने, राजा भन्नुहुन्छ, बाहिर आऊ। तर योआबले जवाफ दिए, अह, म यहीँ नै मर्छु। बनायाहले राजालाई योआबको कुरा सुनाए। तब राजाले बनायालाई हुकुम गरे, त्यसले भनेअनुसार नै गर, त्यसलाई मारेर गाडिदेऊ र यसरी योआबले निर्दोष रगत बगाएको दोष म र मेरा पिताको घरानाबाट क्षमा गरिदेऊ। त्यसले बगाएको रगतको सट्टा परमप्रभुले त्यसलाई नै लिनुहुनेछ, किनभने मेरा पिता दाऊदले थाहै नपाई त्यसले आफूभन्दा अझ असल र सोझा दुईजना निर्दोष मानिसहरूलाई, इजरायलका सेनापति नेरका छोरा अबनेर र यहूदाका सेनापति येतेरका छोरा अमासालाई आक्रमण गरेर तरवारले मारेका थिए। तिनीहरूका रगतको दोष योआब र त्यसका सन्तानमाथि सधैँभरि रहोस्, तर दाऊद र उहाँका सन्तान, उहाँका घराना र उहाँको सिंहासनमाथि परमप्रभुबाट को शान्ति सदा सर्वदा रहोस्। यसैले यहोयादाका छोरा बनायाह वेदीमा उक्लेर गए र योआबलाई हिर्काएर मारे र मरुभूमिमा भएको उनको जमिनमा उनलाई गाडे। राजाले यहोयादाका छोरा बनायाहलाई योआबको सट्टामा सेनापति नियुक्त गरे र अबियाथारको सट्टामा सदोकलाई पुजारीका नियुक्त गरे। त्यसपछि राजाले सिमीलाई बोलाइ पठाए र उनलाई भने, यरूशलेममा आफ्नो निम्ति एउटा घर बनाएर त्यहीँ नै बस। सहर छोडेर अरू कुनै ठाउँमा तिमी नजानु। सहर छोडेर किद्रोन खोल्सा पार गर्यौ भने तिमी मर्नेछौ। त्यसो गरे तिम्रो रगतको दोष तिमी नै माथि नै पर्नेछ। सिमीले राजालाई जवाफ दिए, हजुरले जे भन्नुहुन्छ त्यो असल छ। मेरो प्रभु महाराजाले आफ्नो सेवकलाई भन्नुभए झैँ म गर्नेछु। अनि धेरै समयसम्म सिमी यरूशलेममा बसे। तर 3 वर्षपछि उनका दुईजना दासहरू गातका राजा माकाका छोरा आकीश कहाँ भागेर गए। जब सिमीले तिम्रा दासहरू गातमा छन् भनी सुने, तब उनी आफ्नो गधामा जिनकाठी कसेर आफ्ना दासहरूलाई खोज्न गातमा आकीश कहाँ गए। यसरी सिमी गएर गातबाट आफ्ना दासहरूलाई ल्याए। जब सोलोमन राजालाई सिमी यरूशलेमबाट गातमा गएर फर्केर समाचार सुनाइयो, तब तिनले सिमीलाई बोलाइ पठाए र भने, के मैले तिमीलाई परमप्रभुको नाउँमा शपथ खान लगाई यसो भनेर चेतावनी दिएको थिइनँ? जुन दिन अन्त कहीँ जानलाई यो ठाउँ छोड्यौ भने तिमी निश्चय नै मर्नेछौ। त्यस बेला तिमीले मलाई भन्यौ, हजुरले जे भन्नुभयो त्यो असलै छ, म हजुरको हुकुम पालन गर्नेछु। परमप्रभुको भाकल र मैले दिएको हुकुम तिमीले किन पालन गरेनौ? तब राजाले सिमीलाई यसो पनि भने, मेरा पिता दाऊदलाई गरेका सबै दुष्ट्याइ तिमीलाई आफ्नो हृदयमा थाहा छ। अब परमप्रभुले त्यस दुष्ट्याइको साटो लिनुहुन्छ। तर सोलोमन राजा आशिषित हुनेछन् र परमप्रभुको सामुन्ने दाऊदको सिंहासन सदा सर्वदै सुरक्षित रहनेछ। तब राजाले यहोयादाका छोरा बनायाहलाई हुकुम दिए र तिनी बाहिर गए र सिमीलाई हिर्काएर मारे। यसरी अब सोलोमन राजाको राज्य सुदृढीसाथ स्थापित भयो। ग्यानको निम्ति सोलोमनको माग। सोलोमनले मिश्र देशका राजा फारोसँग मित्रताको सम्बन्ध बाँधे र उनकी छोरीसँग विवाह गरे। आफ्नो महल, परमप्रभुको मन्दिर र यरूशलेमको चारैपट्टि पर्खाल बनाइ नसकुन्जेल सोलोमन राजाले तिनलाई दाऊदको सहरमा ल्याएर राखे।
मानिसहरूले चाहिँ अझसम्म डाँडाका थानहरूमा बलिदान चढाउने गर्थे, किनभने त्यस बेलासम्म परमप्रभुको नाउँको निम्ति कुनै मन्दिर निर्माण गरिएको थिएन। सोलोमन आफैले चाहिँ आफ्ना पिता दाऊदले बनाएका धार्मिक विधानहरूको पालन गर्दै परमप्रभुलाई नै प्रेम देखाए, तर तिनले डाँडाका थानहरूमा बलि चढाएर धूप बाले। सोलोमन राजा गिबोनमा बलिदान चढाउनलाई गए, किनकि डाँडाका थानहरूमा सबैभन्दा मुख्य स्थान यही थियो। त्यहाँ वेदीमा तिनले 1000 होम बलि चढाए। गिबोनमा परमप्रभु परमेश्वर राति सपनामा देखा परेर तिनलाई भन्नुभयो, तिमी मसित जे माग्छौ त्यो दिनेछु। सोलोमनले जवाफ दिए, तपाईँले आफ्नो दास मेरा पिता दाऊदलाई ठूलो दया देखाउनुभयो, किनभने उहाँ तपाईँप्रति विश्वासयोग्य हुनुहुन्थ्यो र धार्मिक र हृदयमा ठिक हुनुहुन्थ्यो। तपाईँले उहाँप्रति यो ठूलो दया कायम नै गरिरहनु भएको छ र अब उहाँपछि सिंहासनमा बस्नलाई तपाईँले उहाँलाई आज यो दिन एकजना छोरा दिनुभएको छ। अब हे परमप्रभु मेरा परमेश्वर, तपाईँले आफ्नो दासलाई मेरा पिता दाऊदको सट्टामा राजा तुल्याउनु भएको छ, तर म त सानै बालक मात्र छु र मेरो कर्तव्य म जान्दिनँ। म तपाईँको दास यहाँ तपाईँले चुन्नुभएको तपाईँका प्रजाको बीचमा छु, जो असङ्ख्य र अनगिन्ती छ। यसकारण तपाईँको प्रजालाई ठिकसित शासन गर्नलाई बुझ्ने मन आफ्नो दासलाई दिनुहोस् र त्यसले असल र खराबको भेद छुटाउन सकोस्, किनकि तपाईँको यस ठुलो प्रजालाई कसले शासन गर्न सक्छ र? सोलोमनले यो कुरा मागेकामा परमप्रभु प्रसन्न हुनुभयो। यसकारण परमेश्वरले तिनलाई भन्नुभयो, तैँले यो कुरा मागेकोले र तैँले आफ्नो निम्ति लामो आयु अथवा धनसम्पत्ति वा तेरा शत्रुहरूको प्राण नमागेको तर ठिकसित न्यायको निधो गर्नलाई बुद्धि मागेको कारणले तैँले मागेको म पुरा गर्नेछु। म तँलाई बुद्धिमान र निधो गर्न सक्ने मन दिनेछु कि तेरा अघि तँ जस्तो कहिले कोही भएको छैन, न त तेरो पछि कहिले अरू हुनेछ। यसबाहेक तैँले नमागेका ती कुराहरू अर्थात् धनसम्पत्ति र मान पनि म तँलाई दिनेछु, यहाँसम्म कि तेरो जीवनकालमा राजाहरूमध्ये कुनै पनि तेरो बराबरी हुने छैन। अनि तेरो पिता दाऊदले गरे झैँ यदि म त मेरा मार्गमा हिँडिस् र मेरा धर्मविधिहरू र आज्ञाहरू पालन गरिस् भने म तँलाई दीर्घायु तुल्याउनेछु। तब सोलोमन बिउजे र यो त सपना रहेछ भनी तिनले थाहा पाए। त्यसपछि तिनी यरूशलेममा फर्के र परमप्रभुको करारको सन्दुकको सामु खडा भए र होम बलि र मेलबलि चढाए। तब तिनले आफ्ना सबै भारदारहरूलाई भोज दिए। बुद्धिमानी न्याय। त्यसपछि दुईजना वेश्याहरू राजाको सामुन्ने आएर उभिए। तीमध्ये एकजना भने, हे मेरा प्रभु, यो आइमै र म एउटै घरमा बस्छौँ र त्यहाँ त्यो मसँग हुँदा मैले एकजना बालक जन्माएँ। मेरो बालक जन्मेको 3 दिनपछि त्यसले पनि बालक जन्माइन्। त्यहाँ हामी मात्र थियौँ। त्यस घरमा हामी दुई बाहेक अरू कोही थिएन। राति यस आइमाईले आफ्नो छोरालाई थिचेर मारिछ। मध्यरातमा त्यो उठेर म हजुरकी दासी निदाएको बेलामा मेरो छेउबाट मेरो छोरा लगेर आफ्नो काखमा राखिछ र आफ्नो मरेको छोरालाई चाहिँ मेरो काखमा राखिछ। भोलिपल्ट बिहानै छोरालाई दुध खुवाउन उठ्दा त मैले मेरा छोरालाई मरेको भेटाएँ, तर मैले त्यसलाई बिहानको उज्यालोमा राम्ररी हेर्दा त त्यो मैले जन्माएको छोरा होइन रहेछ। त्यो अर्की आइमाईले भनी, होइन, जिउँदो चाहिँ मेरै छोरा हो, तेरो चाहिँ मरेको हो। तर पहिलेले जिद्दी गरेर भनी, होइन, मरेको चाहिँ तेरो हो, जिउँदो मेरो हो। यसरी तिनीहरू राजाको सामुन्ने बहस गर्न लागे। राजाले भने, यसले भन्छ जिउँदो छोरा मेरो हो, मरेको तेरो हो। अनि अर्कीले भन्छ, होइन, तेरो छोरा चाहिँ मरेको हो, जिउँदो चाहिँ मेरो हो। तब राजाले भने, मलाई एउटा तरबार ल्याइदेऊ। अनि तिनीहरूले राजाको निम्ति एउटा तरबार ल्याइदिए। तब तिनले यस्तो हुकुम दिए, त्यसले जिउँदो बालकलाई दुई टुक्रा गरी काट र आधा एउटीलाई र आधा अर्कीलाई देऊ। तब आफ्नो छोरालाई मायाले भरिएर त्यस जिउँदो बालककी आमाले राजालाई भने, हे प्रभु, त्यो जिउँदो बालक त्यसलाई नै दिनुहोस्, त्यसलाई नमार्नुहोस्। तर अर्कीले भने, न त मैले न त त्यसले लैजान पाओस्, त्यसलाई दुई टुक्रा गरी काट्नुहोस्। तब राजाले आफ्नो न्यायको फैसला यसरी सुनाइदिए, त्यो जिउँदो बालक पहिलो आइमाईलाई दिइहाल, त्यसलाई नमार, त्यसकी आमा त्यही हो। जब राजाले दिएको फैसला सारा इजरायलले सुने तब राजाप्रति भएको भावना उत्पन्न भयो, किनभने न्याय गरिदिनलाई तिनीसँग परमेश्वरबाटको बुद्धि रहेछ भनी तिनीहरूले देखे। Thank you so much हजुरहरूले यो वचन सुनिदिनु भएकोमा। परमेश्वर हजुर प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।